17 घन्टा काम गरेर मेरो यहाँ उल्टै मेन्टल हेल्थै डिस्टर्ब भइसकेको छ होइन। चिप्सहरू लभरहरूको लागि यहाँ चिप्सै चिप्स छ, कुन कुन चिप्स, करेन्टको चिप्स, पुरै चिप्सै चिप्स। अब यहाँ आएर किन्न पर्ने भयो, सब आउनुभयो फाइनली। वा पुरा हिरोइन देखाएको त हजुरलाई। गाइस फाइनली यहाँ एउटा दामी प्रडक्ट आइसकेको छ र यो चाहिँ म प्याकेजिङ ओपन गरेर देखाउँछु कस्तो छ। र फाइनली हामी चाहिँ अब सेन्ट्रल पार्कको अगाडि चाहिँ आइसकेको छौँ। गाइस फाइनली यहाँ एउटा दामी प्रडक्ट आइसकेको छ र यो चाहिँ म प्याकेजिङ ओपन गरेर देखाउँछु कस्तो छ।
कुन प्रडक्ट हो?
यो मोटो भ्लग गर्ने प्रडक्ट कि
मोटो। ल
यहाँ चाहिँ कहिले भोला खाजा खाएर होइन, भोला चाहिँ यस्तो खानु हुँदैन होइन। यसलाई अब प्याकेजिङ गरेर देखाउनु पर्ने हुन्छ कस्तो छ प्रडक्ट हाम्रो।
जानु नि, तपाईँको पनि फोटो आउँछ त्यहाँनिर। ए यो गोप्रो क्यामेराको के हो?
ल यस्तो यस्तो सामान छ,
ए होइन त्यो
यो यस्तो गर्ने हो कि यो
ए
फन्काउनु चाहिँ कहाँबाट हो फेरि यो
पेट घटाउने हो।
होइन।
यहाँ राख्ने क्या टाउकोमा है।
यस्तो है यो यहाँ यो
ए त्यो मोबाइल राख्नु होला कि मोबाइल?
यसरी भिड्ने कि
भिडाएर देखाउ त।
उल्टो भयो क्या,
तपाईँ त्यो अगाडि नै।
यो अगाडि होइन,
ए बाइकहरूमा हिँड्दाखेरि लगाउनु कि यो?
यस्तो नि छ।
ए यस्तो यो
यो चाहिँ मोबाइल अर्डर गर्ने कि। ल यस्तो हुन्छ, अनि टक्क स्टोर चलाउने, यहाँ मोबाइल हुन्छ, अनि यहाँबाट टक्क देखाउँछ कि अगाडिको भ्यू।
ए फोटो।
यो ब्रा जस्तो रहेछ यो त।
अनि यो चाहिँ
हो
ल अनि यो चाहिँ कहाँबाट गर्ने यो फेरि
कहाँ हुन्छ सबै
यो अब कहाँ हाल्ने त यो अब?
मोबाइल अड्काउनु होला त्यो है, मोबाइल अड्काउनु त्यही हो होइन?
यहाँ अनलाइन हेर न।
पहिला खोलेर टक्क मिलाउनु त्यो अड्काउने, त्यसपछि भिर नि टक्क पहिला मिलाऊ, त्यसपछि
ल अब हामी त्यो एकछिन गरेर देखाउँछौँ कस्तो हुन्छ भिडियो। ल फाइनली मैले सेटअप गरिसकेको छु र यस्तो आइरहेको छ हाम्रो मोबाइल चढ्दाखेरि। त्यस्तो त दाइ खतरा यस्तो आउँछ यहाँबाट, अब यसरी टक्क हिँड्न मिल्छ होइन, त्यही हो।
ठिक छ।
ल ऐनामा गएर हेरौँ कस्तो आउँदो रहेछ। ल ऐनामा चाहिँ यस्तो आउँदो रहेछ, ऐनै फोहोर तर त्यही हो। ल पिस आउट। अब के भन्ने अरू त होइन, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि यत्रो अब कति यो यसको बिल कति छ भन्दाखेरि
1,77,000।
यसको बिल चाहिँ 6030 लगभग परेछ। त्यही हो गाइज। र यो चाहिँ अब यसरी च्यातिदिउँ, केही काम यसको केही कामै छैन। त्यही हो गाइज। ल अझै हामी कहिलेकाहीँ अब स्टोर भ्लग गर्ने बेलामा टक्क लाएर सेटअप गरेर फ्याट फुट गरिहाल्नु पर्ने हुन्छ। त्यही हो। ल
राम्रो आएको मिलेन
खै भिडियो बन्द गर्नु गाह्रो थियो।
त्यो बाटोमा तिमी सायद।
चिप्सहरू लभरहरूको लागि यहाँ चिप्सै चिप्स छ, कुन कुन चिप्स, करेन्टको चिप्स, पुरै चिप्सै चिप्स। अब यहाँ आएर किन्न पर्ने भयो सब। 2 दिनमा भ्याउनु पऱ्यो यो चिप्स, 2 दिनमा भ्याएन भने यो फेरि फिर्ता हुन्छ है फेरि। र यो लोकेसन चाहिँ यहाँ हो। ल के हो म नाम भन्नु त पसलको?
लोकल खाजा घर।
लोकल खाजा घरमा आएर यो चिप्स भ्याइदिनु पऱ्यो। धेरै चिप्स भयो यहाँ, उता चिज बल धेरै भयो, उता चिप्स धेरै भयो, अब के के धेरै हुने। ऊ ऊ ऊ ऊ अब मोमो खान पनि हुन्छ, मोमो।
छैन रामाराम छैन ल्याइदिन्छु म कराकर बिहा जस्तो लाग्छ त।
फाइनली गाइज आज चाहिँ मेरो लास्ट दिन होटलमा काम गर्ने, किनकि मैले तलब बढाइदियो भन्दाखेरि मैले तलब बढाउन सक्दैन भने त्यही भएर चाहिँ मैले फाइनली यो काम छोड्नु पर्ने भयो। गाह्रो छ साथीभाइहरू, गाह्रो छ। ल फाइनली आजबाट छोडिदिन्छु र 2-4 महिनापछि अब गाइड ट्रेनिङ दिएर गाइड लाइसेन्स निकाल्छु भनेर फाइनली सोचिरहेको, किनकि यो होटलमा काम गर्दा गर्दा म यहाँ डिप्रेसनमा जान लागिसकेँ होइन। त्यही हो गाइज। र अब नयाँ दिन नयाँ सुरुवातको साथमा फेरि पनि आइसक्यो फिस्टे वाइटी ब्लग तपाईँहरूको साथमा। र धेरै गाह्रो कि 17 घन्टा काम गरेर 13,000 दिन्छ यार, 20,000सम्म त्यहाँ भए पनि हुन्थ्यो होइन। गाह्रो छ साथीभाइहरू, मैले अब अर्न गर्नलाई नयाँ कुराहरू खोज्न पर्ने भयो आफैले, किनकि नसक्ने भयो कि जति गरेर नसक्ने भयो होइन। तलब बढाइदियो भन्दाखेरि त जा म त भन्दा राम्रो मान्छे खोज्छु भनेर भनिदिन्छ होइन। के भन्ने अब गाह्रो छ साथीभाइहरू। 13-12 कक्षा पढेर केही उपलब्धि भएन अहिलेसम्म होइन। 12 कक्षा पास गरेर पनि केही उपलब्धि हुन सकेन हाम्रो। र यो मिरबाट अब हेरेर एकछिन रमाउनु पर्ने हुन्छ हामी, के गर्नु त, गाह्रो छ साथीभाइहरू, गाह्रो छ। र अब के गर्नु त होइन, उनीहरूको पनि अब बिजनेस भएन भनिरहेको थियो, राम्रो इन्कम भएन अरे, त्यही भएर तलब बढाउन सक्दिनँ अरे। ठिकै छ नि त, म पनि अब राम्रो वे खोज्छु, किनकि जिन्दगीभर वेटर र रिसेप्सनिस्ट गरेर बस्न सक्दिनँ नि त। म पनि मेरो नि लाइफ छ, मैले नि आफ्नो लाइफमा धेरै कुराहरू गर्नुपर्छ, धेरै पैसा कमाउनुपर्छ। र यो पैसा महिनाको 13,000 मात्र कमाएर त केही पनि हुँदैन गाइजहरू, अलिकति केही गर्नुपर्छ। त्यो गर्नको लागि दिमागले कुल माइन्ड भएर सोच्नुपर्ने हुन्छ होइन। त्यही हो गाइज। र अब जानुपर्ने हुन्छ घरतिर, अब के गर्नु त, गाह्रो छ। 17 घन्टा काम गरेर मेरो यहाँ उल्टै मेन्टल हेल्थै डिस्टर्ब भइसकेको छ होइन। अनुहारभरि डन्डी पराइसकेको, राम्रोसँग सुत्नु नपाएर। रातिको 12 बजे आएर फोन गरेर बोलाउँछ यार, के भन्ने गाइजहरू, यस्तो छ जिन्दगी। जिन्दगी गाह्रो छ कटाउन, धेरै गाह्रो छ गाइजहरू, के भन्ने अब यस्तै हो। दिदी आउनुभयो फाइनली, वा पुरा हिरोइन देखाएको त हजुरलाई। ल हिरोनी जानुभयो, ल हल्का रमाइलो होइन। सो गाइज फाइनली म चाहिँ घर आइसकेँ र मैले चाहिँ फाइनली सधैँको लागि बिदा लिइसकेँ कामबाट पनि, किनकि मलाई ओभर स्ट्रेस भए जस्तो भयो। किनकि अब होटेल भने होइन, होटेल भने एक्लै धुमधुम दिलाएर बस्नु पनि, गेस्ट पनि पुरै राम्रो गेस्ट आएन होइन, राम्रो गेस्टहरू नआउने, अनि त्यही भएर चाहिँ मैले फाइनली छोडिदिएँ। र अब चाहिँ मैले टक्क लाएर यो एउटा बना लिएर आएको छु र यसको चाहिँ म साइक्लिङ भ्लग खतरा खतरा हान्छु भनेर सोचिरहेको छु फाइनली। र मलाई आइफोनको इयरफोन र माइक पनि किन्न छ होइन, किनकि राम्रो क्वालिटीको लागि, र यसो सपोर्ट गरिदिनु होला, किनकि एकदम मिहिनेत गरिरहेको छु भ्लगको लागि पनि। जे होस् भ्लगमै के गर्छु भनेर सोचिरहेको छु, तर अलिकति सक्दिनँ होला पनि, किनकि सपोर्टै छैन नि त। अब मोनिटाइज मात्रै गर्न बाँकी हो मेरो युट्युब च्यानल चाहिँ, किनकि मोनिटाइज गरेपछि त अब अलिअलि पैसा आउनु थाल्छ, अलिअलि पैसा आउनु थालेपछि खतरा हुन्छ भनेर सोचिरहेको छु। तर पनि मोनिटाइज गर्नलाई अझ पनि मिहिनेत पुगेको छैन मेरो जस्तो लाग्छ मलाई। त्यही हो गाइज। र अगाडिको आँप चाहिँ अब यहीँबाट टिपेर खाना मिल्ने रहेछ। आमा कत्रो कत्रो आँप फलेको यार, आमा धेरै दिनपछि घर आएको, आमामा आँप त यहाँ पुरै बम फसल भइसकेको रहेछ होइन मेरै कोठाको अगाडि। त्यही हो गाइज। र अब घर पनि यस्तो छ होइन, यो घर अलिकति अब व्यवस्था गर्नुपर्ने हुन्छ आएर। सुरुमा चाहिँ म अब पसलमा जाएको छु, पसलमा गएर खानासाना खाएर आउँछु, किनकि यहाँ कोही पनि छैन होटल घरमा, र अब एक्लै एकजनालाई के खाना बनाउने भनेर मैले बनाएको छैन फाइनली। र पसलमा गएर खानासाना खाएर आउँछु। र साइक्लिङ भ्लग चाहिँ आज म खतरा हान्छु भनेर सोचिरहेको छु, किनकि धेरै दिनपछि होइन अब एउटा कोठामा दुम्सेर बसेर बस्दा बस्दा म वाक्क भइसकेको थिएँ, र मलाई अलिकति बाहिर पनि घुम्न मन लागिरहेको थियो। र भ्लगिङ छ नि त मसँग होइन, किनकि भ्लगिङ भनेको चाहिँ एउटा ट्राभल हो, र ट्राभल चाहिँ म गरिरहन्छु बेला बेलामा। त्यही हो गाइज। र मैले 30 दिनसम्म डेली भ्लग हान्छु भनेर फाइनली सोचिरहेको छु, त्यही भएर यसो सपोर्ट गर्दै गरौँ होइन। त्यही हो गाइज। र मेरो सब्सक्राइबर 30 दिनको च्यालेन्जमा मेरो सब्सक्राइबरहरू कति बढ्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। त्यही हो गाइज। र फाइनली अब जानुपर्ने हुन्छ यस्तो घाममा, आमामा घामले त मान्छे त फेरि म पहिला अलिअलि गोरो भएको थिएँ होइन, भित्र बसेर फेरि कालो हुने भएँ, तर पनि केही छैन गाइज, एउटा मेहनत हो यो पनि होइन। त्यही हो गाइज। ल टक्क लगाएर अब यसमा टक्क लगाएर मोबाइल अड्काउँछु र दामी एउटा साइक्लिङ भ्लग हान्छु। त्यही हो गाइज। अब फाइनली अब जानुपर्ने हुन्छ। साइकल चाहिँ हाम्रो यहाँ छ, यहाँबाट टक्क निकालेर घरै दोस्त के गर्ने अब गाह्रो छ। र यहाँ पिटी चलिरहेको छ, पिटी स्ट्राटेजी अटेन्सन।
कपिराइट लाग्छ यार। फेरि पनि हाम्रो राइड सुरु गरिदिउँ होइन यहाँबाट। उडाइदिनु क्या हो। राइड राइड बथली पुगिसक्यो फाइनली। हामी राइड राइड गर्दा गर्दा राइड पछाउनै पर्ने भयो। अगाडि पुलिस इन्सपेक्टर जी हुनुहुन्छ अरे, लेडी पुलिस इन्सपेक्टर राम्रै हुन्छ यार, तर राम्री पुलिस इन्सपेक्टर जी। यहाँतिरको बाटो चाहिँ बबाल बनाएको अहिले पहिलाको भन्दा। हेर्नुहोस् साथीभाइहरू, यहाँ माथिबाट चढाउनु पर्ला जस्तो। ए चढ्यो चढ्यो, यो खासै साइड चढाउने बाटो बनाएको छ। यसो हेर्दाखेरि त rider Vivek Bista on the house. The rider पनि साइकल राइडर हो नि फेरि, सक्दैन नि फेरि। यहाँबाट झार्ने ठाउँै छैन क्या, कहाँनिर झार्ने अब? मान्छेहरू तल पर हेरेर होला, किनकि सेटअपै नयाँ छ नि त होइन साथीभाइहरू। यस्तो हो साथीभाइहरू, भाइरल नहुनुहुन्छ त होइन, भाइरल भएपछि त फेरि हिरो हो नि त होइन। अलिकति पैसा नआउन्जेल मात्रै हो कि होइन, पैसा नआउन्जेल मात्रै हो। मान्छेले कति कमाइस् त यहाँ हो सोध्ने होइन। जुन दिन पैसा कमाउनु थाल्यो नि त्यो दिन सकियो, एभ्रिथिङ will be change. युट्युबबाट भनेको है, फेरि काम गरेर कमाउँदा त्यस्तै हो, अब के भन्नु। दुइटा गोइनीहरू देख अगाडि जिस्काइदिउँ, किन जिस्काइदिने होइन बिचरा पट्टेलाई फेरि जिस्कायो भने you are so beautiful sir, you are so handsome boy, I love you so much फेरि गाह्रो पर्छ हामीलाई।
यहाँ पार्क गरिदिनु पऱ्यो अब एकछिन।
आइसक्यो।
भिडियो अनै छ मेरो।
ए, सबको फोटो खिचेर बस्ने हो, आफ्नो चाहिँ आउँदैन।
आफ्नो त आइरहेको हुन्छ नि, अरूको निकाल्नु न। गर्मी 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 गर्मी।
गर्मीले यहाँ मान्छे कसरी गर्मी पऱ्यो।
फाइनली यहाँतिर आएर यहाँ चाहिँ दुई चारवटा बाँदरहरू छोडाएर होइन, तपाईँहरूले म बाँदर देखाउन आइरहेको छु फाइनली। कहाँ गयो बाँदर यार? उहाँ टुप्पो टुप्पोमा पुग्यो यार। त्यहाँ देख्नुभयो कहाँ टुप्पोमा पुगिरह यार। मोबाइल खोसेर गयो भने फेरि बिल्ला हुन्छ, मोबाइल बचाएर हिँड्नुपर्ने हुन्छ बाँदरको अगाडि। ऊ त्यहाँ माथि गएर बसेको मलाई हेरिरहेको क्या। गाइस त्यही यो खानासाना पनि खाइयो र अब बेलुका चाहिँ पब्जीको लाइभ हुन्छ, पब्जीको लाइभ हेरिदिनु होला टक्क लाएर होइन। अब बिहानदेखि बेलुकासम्म भ्लग, बेलुका चाहिँ पब्जीको लाइभ। अब त्यही त हो नि गाइजहरू, अब जिन्दगी यस्तै हो के हो त। र गाइडलाइन्सको लागि अब यसो ट्राई गरिरहेको छु होइन, असिस्टेन्ट गाइड पनि गरिरहेको छु बिस्तारै बिस्तारै। अब दुई तिनचोटि त जङ्गल गइसकेँ, तर पनि जङ्गल वाक, मेन जङ्गल वाक भन्ने चाहिँ अहिलेसम्म गएको छैन म, त्यो पनि जानुपर्ने हुन्छ दुई चार दिनमा। अब कन्ट्याक्टहरू हुँदैछ बिस्तारै बिस्तारै, सबै कुराहरू हुँदैछ। र अब होटलमा एउटा कुर्सीमा गुम्सेर बस्ने भन्दा बरु जङ्गलतिर गएर होइन, जङ्गलको भ्यू हेरेर अलिकति मन पनि शान्त हुन्छ नि त। एउटै कुर्सीमा बस्दा बस्दा त म दिमाग खराब हुन्छ मेरो यार। र युट्युबमा पनि टाइम दिन पाएको थिइनँ नि त मैले, त्यही भएर युट्युबको लागि भएर पनि अलिकति जङ्गलभित्रको वातावरणहरू, जङ्गलभित्रको वाइल्ड एनिमल्सहरू देखाउन पर्ने हुन्छ, देखिहाल्यो भने। तर देखिन्छ किनकि अब गाइडै भएपछि त एक्सपिरियन्स पनि धेरै हुन्छ नि त, के थाहा बाघै भेट्न सक्छ कि होइन, बाघले चाहिँ मलाई नभेटोस्, त्यही हो गाइज। र अहिले चाहिँ आजको लागि चाहिँ बादल मात्रै हेर्नु होला तपाईँहरू, बादल हेर्नु बस्नु। अब के गर्नु त गाइजहरू, यस्तै छ जिन्दगी। त्यो बादल ऊ त्यहाँ दौडिरहेको बादल, अब यता आउँदैन त्यो बादल, मसँग डरा जस्तो छ, मैले भ्लग बनाइदिन्छु भनेर रिसाए जस्तो छ त्यो। ल पसलबाट पनि जानुपर्ने भयो, अब पसलबाट पनि जानुपर्ने भयो। मम्मीले यहाँ बल्ल खाना खान जानुभएको जस्तो छ।
अब खाना खानु पर्यो। कति बज्नु लागिसक्यो, 1:30 भइसक्यो।
ल 1:30 भइसक्यो, अब म घर जान्छु, घर गएर अब आनन्दले बस्छु। मेरो साइकल फेरि दौडाउनु पर्ने हुन्छ। मेरो साइकल कहाँ गयो? मेरो साइकल हो यहाँ घाममा टट्टरेर बसेर छिट्टै तातो भयो होला। ल अब दौडिनु पर्ने हुन्छ गाइजहरू, यस्तै छ जिन्दगी, अब के गर्नु त, जिन्दगी हेर्नु चलिरहेको छ। र म चलाउने मान्छे फेरि छुट्टै छु, यहाँ स्ट्रगल छुट्टै छ चलाउने मान्छेको। त्यही हो ल, अब चल्ने मान्छे छुट्टै, चलाउने मान्छे छुट्टै। आज यताबाट जानु पर्यो अब। त्यो त जग्गाबाट त पुरै ल सुनसान छ यहाँ त, ल न कोही छ न कोही छ, सुनसान छ जिन्दगी, यस्तै चलिरहेको छ। तर जे होस् हिँड्ने मान्छे हिँडिरहेको छ, नहिँड्ने मान्छे घरमै बसिरहेको छ, यस्तै छ। गर्मी चाहिँ गर्मी छ।
राख्नु मलाई तिमी नरुनु है जति गाह्रो भयो नि, आउँदैछ याद गाह्रो फिल। मान्छेहरूले मैले क्यामेरा खोलेर हिँडेको, मान्छेहरूले त स्माइल देखाएको, स्माइल प्लिज भनेर स्माइल देखाएको जस्तो छ केटाहरूले। मलाई एक्लै छाडी बल्ल भेटमा थिए मेरो नयाँ डिजाइन मेरो तोपको आयो। यहाँ सेपमार्ट छ है अगाडि, तर हामी जाँदैनौँ किनकि हामीसँग छैन पैसा। घाममा हिँड्नु चाहिँ ओभर गाह्रो छ साइकलमा, मान्छे कालो भयो यार, म ज्यानै कालो भयो क्या मेरो। काम गर्न छोड्दा हो साथीभाइहरू, तर मिहिनेत गर्न छोडेको छैन अहिलेसम्म पनि। अब काम चाहिँ मैले आफ्नो लागि गरेको हो कि, पहिला चाहिँ अर्को लागि गरिरहेको थिएँ, अहिले चाहिँ आफ्नो लागि गरिरहेको छु। अलिकति याद त आइरहेको छ जे भयो नि, तर आफ्नो लागि हो नि त, आफूले राम्रो भविष्य गर्छु भनेर छोडेको हो। त्यही भएर नेभर रिग्रेट यस्तो कुराहरूमा चाहिँ। आज सौराको एक राउन्ड पनि पुरा भयो, अलिकति एक्सर्साइज पनि भयो नि त ज्यानलाई।
टलापुर घाममा तिम्रो शीतलो छाया। आज घर गएर एउटा ऱ्याप लेख्नु पर्छ जस्तो छ, किनकि अलिकति मेरो ओभर थिङ्किङ अलिक धेरै भइरह। ओभर थिङ्किङ भएको बेलामा चाहिँ एउटा ऱ्याप लेख्नु भने फेरि मिल्यो भने त मिलिहाल्यो नि होइन। यस्तो गर्मीमा साइकल चलाउनु चाहिँ ओभर गाह्रो छ गाइजहरू, के गर्नु तर बाध्यता हो यो मेरो एउटा। अहिले चाहिँ 1 बजिसक्यो र गाइज अब बिदा अब छुट्टी भएपछि घर र सौरा गर्दा गर्दै जान्छ जिन्दगी, के गर्ने साथीभाइहरू हराइहाल्यो। फाइनली पुग्यो चिरसारी। साले भाइ आउने हो भ्लगमा, आउने हो भ्लगमा। के हो यहाँ त पुरा पाइप पछाडि हो त। ल त्यो भ्लग चाहिँ यहीँतिर व्यवस्था गरौँ, जो जो पनि भिडियोमा नआयो हुन्छ यसो सपोर्ट गर्दै गरौँ। हालत खराब भयो यार, पसिना देख्नु सक्नुहुन्छ। त्यो guys, thank for watching, see you next vlog.